विद्याको मन्दिर भनेर चिनिने विद्यालयलाई अहिले भ्रष्टाचारको थलो भनेर पनि चिन्न सकिन्छ, जुन महालेखा परीक्षकको प्रतिवेदनले त्यो जनाएको छ, जो कि यहाँनिर दिवा खाजा,सेनिटेरि प्याड, पाठ्यपुस्तक र छात्रवृत्तिमा निकै धेरै ठुलो अनियमितता तथा भ्रष्टाचार देखिएको छ। विद्या जस्तो ठाउँ भनेको जहाँ विद्यार्थीहरू विद्या हासिल गर्न जाने एउटा विद्यालय हो, जहाँ शिक्षकहरूले गुरुहरूले आफ्नो ज्ञानहरू अथवा अनि विद्यार्थीहरूलाई पढाउने गर्छन्, ज्ञान मार्फत पढाउने गर्छन् र विभिन्न विषयगत रूपमा चाहिँ शिक्षकहरूले पढाउने गर्छन्। र त्यस विद्यालयमा र राज्यले विभिन्न शीर्षकमा लगानी गरेको हुन्छ। ती लगानी गरेको आधारमा र त्यो विद्यालयमा विद्यालय व्यवस्थापन समिति, स्थानीय तह र सम्पूर्ण आसेपासेका व्यक्तिहरू मिलेर ती शीर्षकमा भएका पैसालाई, बजेटलाई अनियमित ढङ्गले त्यसलाई परिचालित गरेर र आफ्नो भ्रष्टाचारी गर्ने एउटा थलोको रूपमा मात्रै प्रयोग गरिरहेको हामी देख्न सक्छौँ। पछिल्लो समयमा दिवा खाजा, निशुल्क सेनिटेरि प्याड र पाठ्यपुस्तक तथा छात्रवृत्तिमा 69 करोड 38 लाख 70 हजार अनियमितता देखिएको छ भनेर महालेखा परीक्षकले एउटा प्रतिवेदन निकालेको छ। हेर्नुहोस् आदरणीय दर्शकबिन, यो यस्तो प्रकारको घोटाला, यस्तो प्रकारको भ्रष्टाचार अहिले नेपालको सामुदायिक विद्यालयमा हामी देख्न सक्दछौँ। जुन कुराहरू यहाँनिर हामी देख्न सक्छौँ कि बुधबार सार्वजनिक महालेखा परीक्षकले 62औं वार्षिक प्रतिवेदनमा उसले एउटा यस्तो प्रतिवेदन देखाएको छ कि स्थानीय तहहरूले विद्यार्थीहरूलाई वितरण गरिने दिवा खाजा, छात्रालाई निशुल्क सेनिटेरि प्याड, पाठ्यपुस्तक तथा छात्रवृत्तिमा अनियमितता गरेपछि बुधबार सार्वजनिक महालेखा परीक्षकले 62औं वार्षिक प्रतिवेदनको चालु वर्षमा 124 स्थानीय तहले विद्यार्थीको हाजिरी प्रमाणित नगरी नै दिवा खाजामा रकम खर्च गरेको प्रतिवेदनमा उल्लेख देखाएको छ। विद्यार्थी हाजिरी अभिलेख बिना नै दिवा खाजा 27 करोड 99 लाख 29 हजार रुपियाँ खर्च गरेको देखिएको छ भनेर महालेखा परीक्षकको प्रतिवेदनमा लेखिएको छ। हेर्नुहोस्, दिवा खाजा भनेको दिउँसोको समयमा एक क्लासदेखि सरकारले एक कक्षादेखि 5 कक्षासम्म विद्यार्थीलाई दिवा खाजा दिने गर्छ, जुन एक प्रति व्यक्ति बराबर 15 रुपियाँका दरले, त्यो पनि हाजिरीको आधारमा, हाजिरी कति छन्, कति विद्यार्थीहरू स्कुलमा आएका छन् त्यो दिनमा, तिनीहरूको आधारमा, हाजिरीको आधारमा दिवा खर्च दिनुपर्ने हुन्छ अथवा वितरण गर्नुपर्ने हुन्छ अथवा खर्च गरिनुपर्ने हुन्छ। तर यहाँनिर हाजिरी बिना नै, हाजिरीको अभिलेख बिना नै त्यत्रो 27 करोड 99 लाख 29 हजार रुपियाँ खर्च गरेको महालेखाले एउटा प्रतिवेदन पेश गरेको छ। त्यसैगरी हाजिरी प्रमाणित बिना खाजा खर्च गर्न नपाइने व्यवस्था हुँदा हुँदै पनि त्यसको उल्लङ्घन भएको उल्लेख प्रतिवेदनमा रहेको छ भने सरकारले कक्षा 5 सम्मका सामुदायिक विद्यालयलाई विद्यार्थीलाई दिवा खाजा 15 रुपियाँका दरले दिने गर्छ। त्यस्तै अर्को घोटाला रहेको छ कि अर्को अनियमितता यहाँनिर हामी देख्न सक्छौँ कि 151 स्थानीय तहले 9 करोड 8 लाख 75 हजार रुपियाँ बराबरको सेनिटरी प्याड खरिद गरी रकम खर्च गरेको छ भनेर महालेखा परीक्षकले एउटा प्रतिवेदन निकालेपछि यहाँनिर यत्रो प्रकारको अनियमितता देखिएको यहाँनिर देख्न सकिन्छ। र ती सामग्री लक्षित समूहमा नपुगी स्थानीय तहको भण्डारणमा मौजदात रहेको प्रतिवेदनले जनाएको छ। सेनिटरी प्याड भनेको विशेष छात्राहरूको लागि, महिला विद्यार्थीहरूको लागि उनीहरू महिनावारी भएको अवस्थामा त्यो सेनिटरी प्याड निशुल्क रूपमा विद्यालयमा तिनीहरूलाई वितरण गर्नुपर्छ, दिनुपर्छ भन्ने सरकारको एउटा नीति रहेको छ। तर त्यो सेनिटरी प्याडलाई एउटा स्थानीय तहको भण्डारण गर्ने ठाउँमा सीमित राखेपछि अनियमितताको यहाँनिर देखिएको छ। र त्यो एउटा छात्रालाई चाहिँ नदेखिन, एउटा विशेष लक्षित समूहलाई नदिएर त्यहाँनिर खर्चको बढावा देखाइएर त्यहाँनिर निकै ठुलो रकममा घोटाला अथवा अनियमितता देखिएको छ भनेर महालेखा प्रतिवेदनले जनाएको पनि छ। यहाँनिर त्यसै गरी हेर्न सक्छौँ, यहाँनिर अर्को घोटाला सेनिटरी प्याड खरिद गर अनि सेनिटरी प्याड खरिद गरी खर्च लेखिएको भए तापनि प्याड लक्षित वर्गको प्रयोगका लागि विद्यालयहरूमा आइपुग्नुपर्ने तर स्थानीय तहको भण्डारणमै मौजुद देखिएपछि आवश्यकताको आधारमा खरिद गरी सामग्रीको प्रयोग सुनिश्चित गरिनुपर्छ भन्ने प्रतिवेदनमा एउटा सल्लाह सुझाव पनि दिएको छ। र त्यसै गरी स्थानीय तहले निशुल्क पाठ्यपुस्तक, अब अर्को रहेको छ निशुल्क पाठ्यपुस्तक रहेको छ। कक्षा 10 सम्मै राष्ट्रले, नेपाल राष्ट्रले हरेक नागरिकलाई, नेपालको नागरिकलाई निशुल्क रूपमा पाठ्यपुस्तक वितरण गर्नुपर्छ भनेर एउटा प्रत्येक वर्षमा बजेट अथवा बजेट व्यवस्थापन गरेर सरकारले पाठ्यपुस्तक खरिद गरिदिएको हुन्छ र विद्यार्थीलाई निशुल्क रूपमा पाठ्यपुस्तक दिनुपर्ने हुन्छ। र त्यसको आधारमा रहेर यहाँनिर पाठ्यपुस्तकमा पनि यहाँनिर अनियमितता देखिएको छ कि निशुल्क पाठ्यपुस्तक वितरण र छात्रवृत्तिमा पनि मनोमानी गरेको यहाँनिर महालेखाले एउटा प्रतिवेदनमा देखाएको छ भने 206 स्थानीय तहले वास्तविक विद्यार्थी सङ्ख्याभन्दा बढी 3,62,65,000 रुपियाँ बराबरको पाठ्यपुस्तक निकासा भएको छ भने त्यस्तै छात्रवृत्तिमा 1,68,01,000 रुपियाँ पनि भन्दा बढी रकम निकासा भएको देखिएको छ भनेर महालेखाको परीक्षकले चाहिँ यो प्रतिवेदनमा लेखेको छ। 220 स्थानीय तहले शिक्षकहरूको स्वीकृति दरबन्दी नपुगी आन्तरिक स्रोतबाट दरबन्दी बाहिरका शिक्षकलाई 2 अर्ब 5 करोड 1 लाख रुपियाँ निकासा गरेको प्रतिवेदनमा जनाएको छ। दर्शकबिन हेर्नुहोस्, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि यति ठुलो रकम यहाँनिर घोटाला भएको छ, अनियमितता भएको छ, भ्रष्टाचार भएको छ, जो राज्यको नेपाली जनताले आफ्नो पसिना चुहाएर कमाएर कर तिरेको रकम यसरी चरम दुरुपयोग गरेपछि यहाँनिर कसरी देशको विकास हुन सक्छ, कसरी राज्यको विकास हुन सक्छ, कसरी विद्यार्थीले यहाँनिर सुनिश्चितता, अधिकारको सुनिश्चितता पाउन सक्छन्, कसरी नेपाली नागरिकहरूले सुनिश्चितता पाउन सक्छन्, विकास प्राप्त गर्न सक्छन्। देश यस्तो अवस्थामा चरम दुरुपयोगको साथमा अनि नेपालका भ्रष्टाचार बनाउँदा नेताहरूले देशलाई खोक्लो बनाइरहेका छन्। कसरी भन्दाखेरि यसरी, जुन राज्यले यहाँनिर प्रत्येक वर्षमा चाहिँ बजेट व्यवस्थापन गर्छ, तर त्यहाँनिर स्थानीय तहका कर्मचारी, जनप्रतिनिधिदेखि लिएर विभिन्न आसेपासे व्यक्तिहरूले र कमिसनको खोरमा नै विभिन्न शीर्षकमा रहेको बजेटलाई वास्तविक खर्च गर्नुपर्ने हुन्छ, तर त्यो नगरिकन आफ्नो कागजी रूपमा मात्रै डकुमेन्टेसन मिलाएर यसरी खर्च गरिरहेको देख्दा कस्तो अनुभूति लाग्छ होला? के साँच्चीकै नेपालमा भ्रष्टाचार नगर्ने नेता जन्मिएका छन् त? के नेपाललाई त्यस्तो छोराको आवश्यकता छ जसले वास्तविक रूपमा नेपाल र नेपाली जनताको लागि र नेपाली हितको लागि काम गर्ने र भ्रष्टाचार शून्य गर्ने नेताको आवश्यकता नेपाली जनताले खोजिरहेको छ? के पाउला त यस्तो नेपालले? पक्कै पनि नेपाली जनता अहिले फरक तरिकाले बुझ्न जरुरी छ। नेपाली जनताले अहिले फरक तरिकाले बुझ्न जरुरी छ, फरक तरिकाले नेताहरू जिताउन जरुरी छ, जो कि आफूले आफ्नो खुट्टामा बन्चरो हाने जस्तै गरिकन स्थानीय जब निर्वाचन हुन्छ, निर्वाचनको समयमा आफ्नो भोटलाई सही सदुपयोग नगरेको परिणाम यी देख्न सकिन्छ। दर्शकबिन, यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै नेपाली जनताहरूलाई नेपाली जनताहरूको माझमा यो भिडियोलाई सेयर गरिदिनुहोस् र तपाईँको प्रतिक्रियाहरू के छ कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने साइडमा रहेको सब्सक्राइब सेक्सनमा गई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनमा गएर अल बटन थिच्नुहोस् ताकि यस्तै नयाँ भिडियोहरू हामीले अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलको नोटिफिकेसनमा घन्टी बज्नेछ र तपाईँले छिट्टै प्राप्त गर्न सक्नुहुनेछ। आदरणीय दर्शकबिन, कस्तो लागिरहेको छ आजको भिडियो र विशेष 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 सामुदायिक विद्यालयमा जुन शीर्षक छ दिवा खाजा, विद्यार्थीलाई दिने दिवा खाजा,सेनिटेरि प्याड, पाठ्यपुस्तक र विभिन्न कुराहरूमा यसरी घोटाला भइरहेको छ, भ्रष्टाचार भइरहेको छ। कमसेकम 69 करोड बराबरको रकम घोटाला भएको देख्दा वास्तविक रूपमा नेपालको ढुकुटी नै यसरी सकिँदै रहेछन् भनेर देख्न सकिन्छ। भिडियो हेरिदिनु भयो, धन्यवाद।